नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 12 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो हामीले दब्बमल्लपुत्र महाश्रावक चरित्र कथा देशना अन्तर्गत वद्द लिच्छवी कुमारले यो दब्बमल्लपुत्र महाश्रावकलाई एउटा आरोप लगाएको, आफ्नो जहानलाई अस्मिता लुटेको भन्ने जस्ता जघन्य आरोप लगाएको थियो। भगवान बुद्धलाई कान भरेको थियो भन्नु पर्ला। आफूसँग सम्बन्धित स्वार्थी भिक्षुहरूको योजना अनुसार यो वद्द लिच्छवीले आफ्नो पनि स्वार्थ परिपूर्ति हुने, लाभ सत्कार हुने देखेरै यस्तो जघन्य आरोप लगाएको थियो। भगवान बुद्ध कहाँ गएर दब्बमल्लपुत्रले मेरो श्रीमतीको, मेरो पत्नीको अस्मिता लुटे भनेर भगवान बुद्ध कहाँ नै पुगेपछि, हुन त भगवान शास्ता सर्वज्ञ हुनुहुन्छ, सत्य तथ्य के हो भन्ने कुरा सबै जान्नुहुन्छ। यसरी दब्बमल्लपुत्रमाथि जुन आरोप लाग्यो यो वद्द लिच्छवीबाट, सम्पूर्ण कुराको ज्ञाता भए तापनि भगवान बुद्धले दब्बमल्लपुत्र भिक्षुलाई बोलाउनु भयो, हैन? अब यस्तो आरोप लागेपछि त्यहाँ भएका अरहन्त क्षीणाश्रवी भिक्षुहरूले त पट्याउने कुरै भएन। किन भन्दाखेरि क्लेशरहित भइसकेका, अरहन्त भइसकेका व्यक्तिहरूले अर्काका श्रीमतीहरूको अस्मिता लुट्नु भन्ने कुरा त यो त सम्भवै छैन, यो त हुँदै हुँदैन, नहुने कुरा भइसकेको। क्षीणाश्रयी भिक्षुहरूले त यसलाई मान्ने कुरा नै भएन। अझ त्यसमाथि सर्वज्ञ तथागत भगवान शास्ताले यो कुरालाई मान्ने भन्ने कुरा चाहिँ हुँदैन। तर भगवान बुद्ध चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि दोष लाग्यो, आरोप लाग्यो भनेर डराउने व्यक्ति पनि होइन, डराउनु पर्छ भन्ने व्यक्ति पनि होइन।
आफू शुद्ध भएर बस्नुपर्छ। संसारले त के दोष लाउँछ लाउँछ, हैन? विभिन्न किसिमको विभिन्न उद्देश्य विभिन्न तरिकाले मान्छेहरूले नाना थरीका त भन्छन् नै, तर त्यो भन्दैमा तपाईको डराइहाल्नु पर्ने हैन, आफू सत्य मार्गमा हिँडेकाहरू त्यसरी हलचल हुनुपर्ने नै छैन। तर चाहिँ त्यहाँ केही पृथकजन भिक्षुहरू पनि त छन् नि, जो अरहन्त भइ नसकेका भिक्षुहरू पनि त छन् नि। त्यस्तो आरोप लाग्दाखेरि अरहन्त भइ नसकेका भिक्षुहरू अलमलमा परे, के हो कसो हो भने जस्तो भयो। अब अरहन्त भिक्षुहरू र भगवान बुद्धलाई त यस कुरामा अल्मलिनु पर्ने विषय नै भएन। किन भन्दाखेरि यो दब्बमल्लपुत्र त साधारण भिक्षु होइन, यो त अरहन्त भइसकेको भिक्षु। त्यसैले यो भिक्षुबाट यस्तो चाहिँ नाना थरीकाको कामकाज हुन्छ भन्ने कुरा त सम्भवै भएन, हुँदै नहुने कुरा भयो। तर पृथकजनहरूको मनमा चाहिँ अलिकति के हो कसो हो, किन यसरी चाहिँ यो वद्द लिच्छवीले यसरी भन्न आयो भन्ने जस्ता कुराले चाहिँ मनमा खुलदुल भइहाल्यो। यस्ता कुराहरू भगवान बुद्धलाई राम्रैसँग थाहा छ। त्यसैले यो कुरालाई प्रष्ट पार्नको निमित्त नै भन्नु पर्ला, भगवान बुद्धले दब्बमल्ल पुत्रलाई बोलाउनु भयो। त्यसपछि दब्बमल्ल पुत्रलाई भगवान बुद्धले यो वद्द लिच्छवीले जुन आरोप लगाएको थियो हैन, यो विषयमा अनेक तरिकाले प्रश्नहरू गर्नुभयो। यस्तो यस्तो कुरा सुन्नु पर्यो, यस्तो यस्तो भयो आदि इत्यादिको बारेमा प्रश्नहरू भगवान बुद्धले सोध्नुभयो, ताकि दब्बमल्लपुत्र माथि जुन लागेको जुन आरोप छ त्यो निराधार हो, त्यो असत्य हो भन्ने कुरा प्रमाणित होस्। सबै त्यो पृथकजन भिक्षुहरूको मनमा पनि अब कुनै शङ्का सन्देह नरहोस्, सबै क्लियर होस्, स्पष्ट होस्, के रहेछ कसो रहेछ भन्ने कुराको बारेमा प्रस्ट्याउनको लागि नै भगवान बुद्धले दब्बमल्ल पुत्रलाई बोलाएर त्यो प्रश्नहरू गर्नुभएको थियो। त्यसरी प्रश्नहरू गर्नु हुँदाखेरि दब्बमल्लपुत्र महाश्रावकले भगवान बुद्धलाई भन्नुभयो, भो शास्ता, तपाईँ आफै सर्वज्ञ हुनुहुन्छ, सबै कुराका ज्ञाता हुनुहुन्छ, तपाईसँग लुकेको कुरा यो संसारमा के छ र, लुक्ने कुरा के छ र? त्यसैले म बारे, मेरो बारेमा तथागत भगवान शास्ता अवश्यमेव जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, उहाँले जवाब दिनुभएको, यो दब्बमल्ल पुत्रले स्पष्टीकरण दिएको भन्ने अर्थ हो, आजकलको हिसाबले त्यस्तै भन्नु पर्ला हैन। भगवान शास्ता तपाईँ स्वयं सर्वज्ञ हुनुहुन्छ, सबै विषयमा ज्ञाता पनि हुनुहुन्छ, तपाईसँग लुकेको कुरा के नै हुन्छ र यो संसारमा? म बारे, मेरो बारे तपाईँ जानकार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। मेरो बारे, म बारे तपाईँ स्पष्ट रूपले जानकार हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु भन्टे भो शास्ता भनेर बिन्ती गरे। अब दब्बमल्लपुत्रले जुन स्पष्टीकरण दिनुभयो त्यो पनि एक किसिमले स्पष्टै छ कि भगवान शास्ता त सर्वज्ञ हुनुहुन्छ, सबै कुराका ज्ञाता हुनुहुन्छ, लुकेको कुरा के पनि छैन उहाँमा। दब्बमल्लपुत्रको बारेमा उहाँ अवगत भएर बस्ने त कुरै भएन, त्यो त सम्भवै छैन, हुँदै हुँदैन।
त्यो हिसाबले दब्बमल्लपुत्र र भगवान बुद्धको बीचमा त स्पष्ट भयो नै, स्पष्ट छ नै, स्पष्ट गर्नुपर्ने कुनै गुन्जाइसै छैन। दुवैजना स्पष्ट छ, दब्बमल्लपुत्र पनि स्पष्ट छ। आफू त अरहन्त भइसकेको, छिनाश्रय भइसकेको, लोभ द्वेष मोह रहित भइसकेको व्यक्ति कसैको अस्मिता लुट्ने कुरा त त्यो त हुँदै नसक्ने कुरा भइहाल्यो, त्यो त आकाश खस्ने जस्तो कुरा भइहाल्यो। आकाश कहीँ खस्छ त? अब दब्बमल्लपुत्रको बारेमा उहाँ त तथागत भगवान शास्ता त सर्वज्ञ हुनुहुन्छ भने उहाँलाई पनि स्पष्ट थाहा छ कि एउटा छिनाश्रय भइसकेको व्यक्तिले कसैको अस्मिता लुट्छ। त्यसैले भगवान शास्तालाई यो पनि जानकार छ कि, जानकार हुनुहुन्छ कि यो वद्द लिच्छवीले सरासर यो झुटो आरोप लगाइरहेको छ, हैन? उनीहरूको लाभ सत्कारमा हानि भयो, हैन, उनीहरूको यस कृत्य घट्यो भनेर उसका सम्बन्धित स्वार्थी भिक्षुहरूको योजना अनुसार यी सम्पूर्ण आरोपहरू लगाइरहेको छ भन्ने कुरा पनि भगवान बुद्ध जानकार हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त छ दब्बमल्लपुत्र। किन भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, हैन? तर उहाँले स्पष्ट पार्न चाहनु भएको जहाँ यहाँ भिक्षुहरू छन्, जो पृथकजन भिक्षुहरू छन्, छिनाश्रय भइ नसकेका भिक्षुहरू छन्, उहाँहरूलाई पनि हैन सर्वज्ञ तथागत भगवान शास्ता स्पष्ट भए जस्तै उहाँहरू पनि स्पष्ट होस् भन्ने हेतुले यो कार्य गरिरहेको भएर भगवान बुद्धले दब्बमल्लपुत्रलाई के भन्नुभयो त भन्दाखेरि, हे दब्बमल्लपुत्र, पण्डित जनहरूले यसरी अस्पष्ट रूपमा जवाफ दिने गर्नुहुन्न। यो वद्द लिच्छवीको विषयमा हे दब्बमल्लपुत्र, तिमी पनि स्पष्ट छौ, म पनि स्पष्ट छु, यसमा कुनै शङ्कै छैन। यद्यपि वद्द लिच्छवी पनि स्पष्ट छ यो सत्य हो कि होइन भन्ने कुरा। यहाँ थुप्रै भिक्षुहरू छन् जो यस विषयमा स्पष्ट हुन चाहन्छ। त्यसैले पण्डितजनहरूले अस्पष्ट रूपमा जवाफ दिने छैन। हे दब्बमल्लपुत्र, यसरी जवाफ अस्पष्ट रूपमा जवाफ दिएर हुँदैन, पण्डितजनहरूले दिने जवाफ यसरी होइन भनेर भन्नुभयो। त्यसपछि दब्बमल्लपुत्रले हात जोडेर वन्दना गर्दै भगवान बुद्धलाई, भो शास्ता, म दब्बमल्लपुत्र जुन बेलादेखि बुद्ध शासनमा प्रव्रजित भएँ आजसम्म पनि मैले आफूलाई लोभ द्वेष मोह रूपी क्लेशबाट जोगाइराखेको छु, जोगाइसकेको छु। लोभ द्वेष मोह रूपी क्लेश यो दब्बमल्लपुत्रको हृदयमा कुनै स्थान छैन। आजसम्म अकुशल चेतना मैले जगाएको पनि छैन र अकुशल चेतनाको कारणले कुनै कर्म भएको पनि छैन, हैन? त्यसैले भगवान शास्ता, सपनामा पनि यस्तो कल्पना गरेको छैन भने, सपनामा पनि यस्ता विषयहरू आउँदैनन् भने अब यो दब्बमल्लपुत्रबाट विपनामा यस्ता कार्यहरू कसरी हुन सक्छ? सपनामा पनि यस्ता अकुशल कर्महरूको बारेमा सपनासम्म नदेख्ने भइसकेको व्यक्तिले अब विपनामा म कसरी यस्ता कर्म गर्न सक्छु भगवान शास्ता भनेर अन्तश दब्बमल्लपुत्रले भगवान बुद्धलाई बिन्ती गर्नुभयो।
हेर्नुहोस् है, यस्ता अकुशल कर्महरू भनेको छिनाश्रय भइसकेका, अरहन्त भइसकेका व्यक्तिहरूले सपनामा पनि त्यस्ता विषय, सपनामा पनि त्यस्ता अकुशल कर्महरू देख्दैन भनेपछि अब विपनामा कसरी देख्छ? सपनामै सपना सम्भव नभएको विषय अब विपनामा कसरी सम्भव हुन्छ भनेर दब्बमल्लपुत्रले भगवान बुद्धलाई बिन्ती चढाउनु भयो, हैन? अब एउटा भिक्षुले एउटा भिक्षुसँग अगाडि भगवान बुद्ध सामुन्ने यस्ता कुराहरू बताइरहनु भनेको त ठुलै कुरा हो नि त, हैन? अनि फेरि दब्बमल्लपुत्र पनि साधारण भिक्षु पनि होइन, फेरि एक त अरहन्त भइसकेको भिक्षु, त्यसमाथि सारा भिक्षुहरूको मन जितेको भिक्षु, सारा भिक्षुहरूलाई तपाईँको व्यवस्थापन गर्ने एकदम निष्ठावान भएर इमानदारीका साथ निस्वार्थ भावले सङ्घको सेवा र उपस्थानमा लागिरहेको भिक्षु, कसैलाई पनि त्यो सोच्नै सक्ने विषय पनि थिएन, हैन? सारा जम्बुद्वीपमा सारा उपासक उपासिकाहरूले श्रद्धा राखेर, आस्था राखेर, गौरव राखेको भिक्षु दब्बमल्लपुत्र, उहाँलाई नै तपाईँको त्यस्तो आरोप लागिसकेपछि त यसबारेमा स्पष्टताको लागि यो सम्पूर्ण कार्यहरू भइरहेको हो। त्यसपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, म तथागत भगवान शास्ता दब्बमल्लपुत्रको बारेमा त स्पष्ट भएँ, दब्बमल्लपुत्र पनि स्पष्टै हुनुहुन्छ। यहाँ कुनै भिक्षुलाई कुनै शङ्का सन्देह छ भने भनौँ, अझै पनि उहाँको जवाबबाट कसैलाई शङ्का सन्देह छ भने अझै पनि भन्दा पनि हुन्छ। तर दब्बमल्लपुत्रले भनिरहेको छ, जुन बेलादेखि बुद्ध शासनमा केश खौरेर प्रव्रजित भए त्यहाँदेखि आजसम्म सपनामा पनि यस्ता अकुशल चेतनाहरू उत्पन्न भएनन् भने अब विपनामा त्यस्ता अकुशल चेतनाहरू कसरी उत्पन्न हुन्छ भनिरहेको छ। हे भिक्षुहरू हो, केही यसमा शङ्का सन्देह छ त? कसैलाई शङ्का सन्देह नै छैन। अब दब्बमल्लपुत्रले जुन कुराहरू बताइरहेको छ त्यो सत्य नै बताइरहेको छ। पक्कै पनि वद्द लिच्छवीले यो आरोप केही न केही स्वार्थको लागि, केही न केही लाभ सत्कारको लागि यो बताइरहेको छ, भनिरहेको छ। दब्बमल्लपुत्रले कहीँ वद्द लिच्छवीको श्रीमतीको अस्मिता लुट्न जाला र सङ्घको सेवा उपस्थानमा यति व्यस्त, यति व्यस्त, उहाँहरूको व्यवस्थापनमा यति व्यस्त, यति व्यस्त, बिहारबाट कहिले बाहिरै ननिस्केको मान्छे अर्काको घरमा गएर अर्काको श्रीमतीलाई अस्मिता लुट्छ भनेर कहीँ पत्याउने कुरा हो? कसैले पनि पत्याएन। अब पत्याउँदै पत्याउँदैन, त्यो बिहारबाट जाने नै होइन। हाम्रो यो दब्बमल्लपुत्र सारालाई सेवा गरेर दिन बिताइरहेको, क्लेशरहित भइसकेको भिक्षुबाट त्यस्तो हुन्छ भन्ने त कुरै भएन। त्यसपछि भगवान शास्ताले भने, हे भिक्षुहरू हो, दब्बमल्लपुत्र छिनाश्रयी भइसकेको भिक्षु हो, यो साधारण भिक्षु होइन, साधारण भिक्षु होइन। बुद्ध शासनमा प्रव्रजित भएर प्रव्रजितहरूले गर्नुपर्ने कार्य सम्पन्न गरिसकेको भिक्षु हो, यानि कि मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिसकेको भिक्षु हो। यस्ता महाश्रावकले सपनामा पनि गर्न नसकिने काम विपनामा कहिले पनि गर्न सक्दैन, हुँदै हुँदैन। पक्का यो वद्द लिच्छवीले लाभ सत्कारको लागि, आफ्नो स्वार्थ परिपूर्तिको लागि यो आरोप लगाइरहेको छ।
त्यसैले यी वद्द लिच्छवी कुमारलाई पत्त निक्कुजन कर्म, पत्त निक्कुजन कर्म गर्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। यस्तो कर्मको दण्ड दिनुपर्छ भनेर चाहिँ उहाँले आज्ञा गर्नुभएको। अब पत्त निक्कुजन कर्म गर्नुपर्छ यानि कि त्यस्तो दण्ड दिनुपर्छ भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा उपासक उपासिकाहरूले आठ प्रकारका कर्महरू गरियो भने त्यो उपासक उपासिकाहरूलाई भिक्षुहरूले पत्त निक्कुजन कर्म गरिनुपर्छ, यानि कि पत्त निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। अब ती आठवटा के के हुन् त भन्दाखेरि यदि भिक्षुहरूलाई अलाभ सिद्ध गर्ने कार्य गर्छ भने, यदि कुनै उपासक उपासिकाहरूले भिक्षुहरूलाई अर्थ सिद्ध यानि कि अलाभ सिद्ध गर्ने कार्य गर्दछ भने भिक्षुहरूको शासनिक कार्यमा हैन, तपाईको धर्म कर्ममा अलाभ सिद्ध गर्ने कुनै कार्य गर्दछ भने त्यस्ता उपासक उपासिकाहरूलाई पनि पत्त निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ। भगवान बुद्धको शासनमा प्रव्रजित भएर भिक्षुहरूले शासनिक अंशियार प्राप्तिको लागि हैन, त्यो लाभको लागि कति मेहनत परिश्रम गरिरहेको सन्दर्भमा भिक्षुहरूलाई अलाभ सिद्ध गर्ने कार्य यदि उपासक उपासिकाहरूले गर्छन् भने तिनीहरूलाई पत्त निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ। अब यो पत्त निक्कुजन, यो निक्कुजन कर्म भनेको चाहिँ के हो भन्ने कुरा म पछि बताउँछु। अहिले तपाईले आठवटा कर्महरू जो उपासक उपासिकाहरूबाट भिक्षुहरूमाथि यस्ता कर्महरू गरियो भने उनीहरूलाई पत्त निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ भनेर भगवान बुद्धकै आज्ञा के के हुन् त? एउटा भइहाल्यो, भिक्षुहरूलाई अलाभ सिद्ध गर्ने कार्य गरेमा। दोस्रो नम्बरमा के छ त भन्दाखेरि भिक्षुहरूको अनर्थको लागि प्रयास गर्दछ भने, अनर्थ भनेको हानि नोक्सानी गर्ने, भिक्षुहरूको जीवनमा हानि नोक्सानी गर्ने काम कार्यहरू गर्दछ भने उनीहरूलाई पनि भिक्षुहरूबाट पट्ट निक्कुजन कर्मद्वारा दण्ड गरिनुपर्छ। यो दोस्रो भइहाल्यो हैन। तेस्रो नम्बर भनेको के हो त भन्दाखेरि कुनै पनि उपासक उपासिकाहरूबाट कुनै पनि भिक्षुहरूलाई विहारबाट निष्कासन गर्ने, निकाल्ने प्रयास गर्दछ, निकाल्दछ भने त्यस्ता उपासक उपासिकाहरूलाई पनि भिक्षुहरूबाट पट्ट निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ। कोही कोही हुन्छ नि त विहारबाट भिक्षुहरूलाई निकाल्ने प्रयास गर्छ हैन, आफ्नो स्वार्थी परिपूर्तिको लागि यो भिक्षुहरू बाधा भयो भनेर चाहिँ भिक्षुहरूलाई नै निकालेर पठायो भने हाम्रो स्वार्थ परिपूर्ति गर्न पाउँछ, हामीले लाभ सत्कार पाउँछ, भिक्षुहरूलाई चाहिँ बिहारमा राख्नु हुँदैन भन्ने जस्ता कर्म गर्ने उपासक उपासिकाहरूलाई भिक्षुहरूबाट पत्त निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ भन्ने अर्थ हो। यदि कोही उपासक, चौथो नम्बरमा के छ त भन्दाखेरि यदि कोही उपासक उपासिकाहरू साँच्चैकै बुद्ध धर्म सङ्घको शरणमा आएका उपासक उपासिकाहरूबाट भिक्षुहरूप्रति आक्रोश परिभव गर्दछ भने, रिस गर्छ, डाहा गर्छ, क्रोध गर्छ, भिक्षुहरूसँग रिसाउँछ, भिक्षुहरूलाई चाहिँ द्वेष राख्छ, क्रोध राख्छ भने त्यस्ता उपासक उपासिकाहरूलाई पनि पट्ट निक्कुजन कर्मद्वारा दण्ड दिनुपर्छ भनेर भनिएको छ हैन। अनि त्यसपछि पाँचौं नम्बरमा के छ त भन्दाखेरि कुनै उपासक उपासिकाहरूबाट भिक्षुहरूलाई भेद गर्दछ भने, भिक्षुहरूमा चाहिँ फुट ल्याउँछ, भिक्षुहरूलाई चाहिँ झगडा गराउँछ हैन, भिक्षुहरूलाई चाहिँ यो अलग पार्छ भने त्यस्ता उपासक उपासिकाहरूलाई पनि पत्त निक्कुजन कर्म गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ।
साठौँ नम्बरमा के छ, यदि कोही उपासक उपासिकाहरू त्रिरत्नको शरणमा आएर त्यो उपासक उपासिकाहरूले भगवान बुद्धको बदनाम गर्छ भने, है यो 6 नम्बर, भगवान बुद्धको बदनाम गर्छ भने, 7 नम्बर धर्मको बदनाम गर्छ भने, कोही उपासक उपासिकाहरूले सङ्घको बदनाम गर्छ भने यी उपासक उपासिकाहरूलाई भिक्षुहरूबाट पत्त निक्कु जनकर्म गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। यी 8वटा कर्महरू मध्येमा एउटा न एउटा कसैले कर्म गर्छ, उपासक उपासिकाहरूबाट कर्म गर्छ भने त्यस्ता उपासक उपासिकाहरूलाई पत्त निक्कु जनकर्म गर्नुपर्छ भनेको मतलब के हो त भन्दाखेरि त्यस्ता उपासक उपासिकाहरूको भोजन ग्रहण गर्ने अस्वीकार गर्नुपर्छ, उनीहरूलाई पुण्य सञ्चय गराउने। अब भोजन गर्ने भनेकै तपाईँको चाहिँ पुण्य सञ्चय गर्ने काम भयो नि त। त्यो पुण्य उनीहरू पुण्य गर्न उनीहरू लायक भएन। त्यसैले चाहिँ पत्त निक्कु जनकर्म भनेको चाहिँ धर्मको भाषाबाट के भन्ने त भने भोजन दान गर्न आउने बेलामा भिक्षुहरूले उसको भोजनलाई पात्रमा थापेर नलिकन पात्र घोप्ट्याइदिनुपर्छ, पात्र घोप्ट्याइदिनुपर्छ, घोप्टो पारेर त्यसको भोजनलाई प्रतिक्षेप गर्नुपर्छ भनेको त्यो भोजनलाई अस्वीकार गरिदिनुपर्छ। त्यस्ता उपासक उपासिकाहरूको भोजन सेवन गर्न लायक छैन, उनीहरूले भिक्षुमा आएर पुण्य सञ्चय गर्न लायक छैन, उनीहरू अशुद्ध छन्, उनीहरू स्वार्थी छन्। त्यस्ता व्यक्तिहरूको भोजन ग्रहण गरेर यो शासनलाई टिकाउन सक्दैन, यो शासनमा बाधा नै हुन्छ, अड्चन नै हुन्छ। त्यसैले त्यस्ताहरूको भोजनलाई प्रतिक्षेप अस्वीकार गरिदिनुपर्छ। अब पात्र घोप्टाइदिनुपर्छ भन्ने ग्रन्थमा उल्लेख छ। उहाँले चाहिँ भोजन दान दिन ल्याउँदाखेरि त पात्र थापेर लिनुपर्छ नि त भिक्षुहरूले, होइन र? थापेर लियो भनेको मतलब के हो त भन्दाखेरि त्यो उपासक उपासिकाहरूको श्रद्धा आस्था गौरवलाई सम्मान गरेर उनीहरूलाई पुण्य सम्पादन गर्न लगाएर उनीहरूको जीवनमा सुख शान्ति दिने हो नि त भोजन दान लिएर त। तर त्यस्ता भिक्षुहरू जसले 8 कर्महरू गर्छन्, अघि माथि उल्लेखित 8 कर्महरू, तिनीहरू पुण्य गर्न योग्य पात्र भएन, हैन? उनीहरू पुण्य गर्ने योग्य नभइसकेको कारणले गर्दाखेरि उनीहरूको त्यो भोजन भिक्षुहरूले सेवन गर्नु पर्दैन, प्रतिक्षेप गरिदिनुपर्छ, अस्वीकार गरिदिनुपर्छ। अब भिक्षुहरूसँग उनीहरूले भोजन दानदेखि अस्वीकार गर्न थालिसकेपछि त अब भिक्षुहरूसँग उनीहरूको कुनै व्यवहारै हुँदैन अब, हैन? उपेक्षित भाव राखिदिनुपर्छ उनीहरूलाई, त्यो उपासक उपासिकाहरूले। उनीहरूबाट कुनै कामकाज नगर्ने, हैन? उनीहरूबाट भइने जतिसुकै कर्महरू गर्न आए पनि उसलाई प्रतिक्षेप गरिदिने, स्वीकार्ने होइन, अस्वीकार गरिदिने। किन त भन्दाखेरि जो उपासक उपासिकाहरू छन् जसले भिक्षुहरूको अलाभ सिद्धको लागि प्रयास गर्दछ, भिक्षुहरूको अनर्थको लागि प्रयास गर्दछ, भिक्षुहरूलाई बिहारबाट निकाल्नको निमित्त प्रयास गर्दछ, भिक्षुहरूप्रति द्वेष राख्छ, क्रोध राख्छ, हैन? अनि भिक्षुहरूमा भेद ल्याउँछ, बुद्ध धर्म सङ्घलाई बदनाम गर्छ भने त्यस्ता उपासक उपासिकाहरूबाट यो शासनलाई टेवा मिल्छ भन्ने गुन्जाइसै हुँदैन। उनीहरू शासनको भाइरसै हो। भाइरस भए थाहा छ नि तपाईँको चाहिँ, हैन? कीटाणुहरू क्या तपाईँको किराहरू, उनीहरूले चाहिँ शासनलाई राम्रो गर्दै गर्दैन। त्यसले त्यस्ताहरूबाट प्राप्त भएको भोजनसम्म पनि सेवन गर्नु आवश्यक छैन भिक्षुहरूले, त्यसलाई प्रतिक्षेप गरे पनि हुन्छ, गर्नै पर्छ। त्यसरी गरेन भने त उनीहरू त के हुन्छन्, ए मैले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, भिक्षुहरू यो भिक्षु छैन भने त्यो भिक्षु भनेर चाहिँ अब कोही कोही उपासक उपासिकाहरू हुन्छन् त। अनि हाम्रा उपासक उपासिकाहरूले पनि त्यस्ता कुरा बुझ्नुपर्छ, भिक्षुहरूले पनि त्यस्ता कुरा बुझ्नुपर्छ। कस्ता उपासक उपासिकाहरू हो यिनीहरू? एउटा भिक्षुलाई उसले नराम्रो गर्यो भने अर्को भिक्षुलाई पनि गर्न सक्दैन भन्ने हुँदैन नि। भिक्षुप्रति श्रद्धा नराखिकन हैन, भिक्षुप्रति नै द्वेषभाव राखेर भिक्षुलाई नै हानि नोक्सानी पुर्याउने, भिक्षुलाई नै तपाईँको अनर्थ गर्ने, त्यस्ता उपासक उपासिकाहरूले सही मानेमा धर्म गर्छ भन्ने त कुनै तपाईँको चाहिँ गुन्जाइसै हुँदैन नि। बुद्धलाई बदनाम, धर्मलाई बदनाम, सङ्घलाई बदनाम गर्ने काम गर्ने उपासक उपासिकाहरू छन् भने उनीहरूले चाहिँ शासनको लागि टेवा दिन्छ भन्ने त कुनै आधारै छैन नि। त्यस्तालाई चाहिँ तपाईँको चाहिँ ठाउँ दिनु हुँदैन। त्यस्तालाई ठाउँ दिइराख्यो भने ओ मैले नराम्रो काम गरे पनि त हुँदो रहेछ भनेर चाहिँ उनीहरू हौसलिन्छ, फेरि आफ्नो स्वार्थीको लागि यताउता यताउता। कोही कोही अब यो बुद्ध शासनमा अब कुनै कुनै त्यस्तो स्वार्थको लागि भिक्षु बन्न आएका भिक्षुहरू भए जस्तै उपासक उपासिकाहरू पनि बुद्ध शासनमा स्वार्थको लागि हुन्छन्। अनि उनीहरूले त्यो स्वार्थ परिपूर्तिको लागि नाना थरीका कामहरू गरिरहेको हुन्छ। पहिला पनि थिए, अहिले पनि हुँदैन भन्ने हुँदैन नि, अहिले पनि त्यस्ता हुन्छन् त, पछि पनि त्यस्ता उपासक उपासिकाहरू पनि हुन्छ। त्यस्ताहरूलाई चाहिँ भिक्षुहरूले ठाउँ दिनु हुँदैन भनेर भगवान बुद्धले चाहिँ आज्ञा गर्नुभएको छ। अनि भिक्षुहरूले भन्यो, भगवान बुद्धको आज्ञा अनुसार सारा भिक्षुले अब चाहिँ यो वद्द लिच्छवी पुत्रलाई पत्त निकुजन कर्म गर्ने भयो। यानि कि उसलाई कुनै पनि स्थान नदिने, उसले भोजनै दान गर्न आए पनि त्यो पात्र घोप्ट्याइदिने, यानि कि उसको भोजनलाई अस्वीकार गरिदिने। तिम्रो भोजन खानु पनि परेको छैन हैन, तिमी जस्तो अशुद्ध मान्छेको भोजन खाएर हामी जस्तो हो शुद्ध मार्गमा हिँडेकाहरूले त्यो अशुद्ध भोजन स्वीकार्नु योग्य पनि छैन। त्यसैले तिमीसँग धर्म कर्म गर्न योग्य छैन भनेर उसलाई प्रतिक्षेप गरिदिने, ठाउँै नदिने, ठाउँै नदिने। त भगवान बुद्धले चाहिँ यसरी भिक्षुहरूलाई पत्त निक्कुजन कर्म गर्नु भनेर आज्ञा गरिसकेपछि भिक्षुहरूले पनि त्यस्तै किसिमले अब गरे। अब यो वद्द लिच्छवी कति न धर्म गर्छु कर्म गर्छु भनेर बुद्ध धर्म सङ्घको शरणमा आएर हैन त्यत्रो वर्षसम्म जीवनयापन गरेको त्यो उपासकले अब भिक्षुहरूबाट त्यस्तो कर्मको दण्ड पाइसकेपछि अब कसरी रहन सक्छ त्यो, हैन र? कुनै पनि भिक्षुले त्यो अब स्वीकार्दैन। त्यसैले कोही कोही उपासक उपासिकाहरू हुन्छन् त्यस्तो। यो आठवटा कर्महरू तपाईँ उपासक उपासिकाहरूले चाहिँ याद गरेर राख्नुहोस्। त्यस्ता उपासक उपासिकाहरूले भिक्षुहरूले उसको चाहिँ दान शील भावनालाई स्वीकारेर गर्नुपर्छ भन्ने हुँदैन। त्यो भगवान बुद्धले अनुमति नै दिनुभएको छ। त्यस्ता उपासक उपासिकाहरू शासनको लागि योग्य छैन, बुद्ध शासनको लागि चाहिँ योग्य छैन। अब म तपाईँहरूलाई फेरि एकचोटि बताइदिन्छु, कस्ता उपासक उपासिकाहरू बुद्ध शासनको लागि योग्य छैन त भन्दाखेरि एक नम्बरमा के छ त भन्दाखेरि भिक्षुहरूलाई अनर्थको लागि प्रयास गर्ने, हैन, भिक्षुहरूलाई अलाभ सिद्ध गर्नको लागि प्रयास गर्ने, कामहरू प्रयास गर्ने भनेको काम गर्ने, भिक्षुहरूलाई अनर्थ गर्ने, भिक्षुहरूको लाभ सत्कारमा हानि पुर्याउने, हैन, उसलाई अलाभ होस् भनेर सिद्ध गर्नको निमित्त कार्य गर्ने दुई नम्बर, हैन। त्यस्तै गरी तपाईँको चाहिँ भिक्षुहरूलाई बिहारबाट निष्कासन गर्ने, भिक्षुहरूलाई बिहारबाट निष्कासन गरेर प्रयास गर्ने, हैन। त्यसपछि भिक्षुहरूप्रति क्रोध, आक्रोश, रिस, डाह गर्ने, हैन, आक्रोश परिभव गर्छ भन्ने अर्थ हो। अनि भिक्षुहरूलाई भेद गर्ने, बुद्धलाई बदनाम गर्ने, धर्मलाई बदनाम गर्ने, सङ्घलाई बदनाम गर्ने, यी आठवटा कारक तत्त्वहरू छन् भने त्यस्ता उपासक उपासिकाहरू बुद्ध शासनमा योग्य छैन। भिक्षुहरूले त्यस्ता उपासक उपासिकालाई स्थान दिनुपर्छ भन्ने छैन। उनीहरूले चाहिँ भोजनै दान गर्न आए पनि त्यो भोजनलाई स्वीकार्नुपर्छ भन्ने पनि छैन। किन भन्दाखेरि त्यो भोजन पनि अयोग्य भोजन हुन्छ।
किनभने त्यो व्यक्ति नै अयोग्य छ, त्यो अशुद्ध भइसक्यो शासनमा। त्यसैले त्यस्ता व्यक्तिहरूद्वारा गरिएको भोजन दानलाई पनि प्रतिक्षेप गर्नुपर्छ भनेर यो त भगवान बुद्धले नै भन्नुभएको, यहाँ कहाँ भिक्षुहरूले भन्नुभएको, यो त नियमै बनाइदिनु भएको हैन। यी आठवटा कर्महरूमध्ये एउटा न एउटा कर्म गर्छ भने त्यस्तालाई पत्ता निक्को जनकर्म गर्नुपर्छ भनेर सारा भिक्षुहरूले भगवान बुद्धको आज्ञा पालन गरे। आजकल त उपासक उपासिकाहरू पनि त्यस्ता हुन्छन् त, अब हैन, भिक्षुहरूप्रति द्वेष राख्ने, भिक्षुहरूप्रति तपाईँको चाहिँ अनर्थ गर्ने, अलाभ गर्ने, हैन, भिक्षुहरूलाई बिहारबाट निकाल्ने भन्ने जस्ता, हैन, बुद्धकै बदनाम गरेर हिँड्ने, धर्मकै सङ्घ भिक्षुहरूको बदनाम गरेर हिँड्ने उपासक उपासिकाहरू हुन्छ नि त कति कति भताहरू आफ्नो लाभको लागि, आफ्नो द्वेषको कारणले गर्दाखेरि। त्यस्ताहरू चाहिँ वास्तवमा भन्ने हो भने यो शासनको लागि त्यस्ता उपासक उपासिकाहरू योग्य छैन। जस्तै तपाईँको चाहिँ खेतमा काम गर्ने किसानले खेतमा कहिलेकाहीँ मुसाहरूले, सर्पहरूले, हैन, विभिन्न जनावरहरूको कारणले गर्दाखेरि खेतमा कहिलेकाहीँ खेतका डिलहरू, हैन, त्यो भट्किन सक्छ, खेतमा प्वाल पार्न सक्छ, हैन र। तर किसानले चाहिँ यो खेत प्वाल पर्यो, यो मैले जुन ड्याङहरू लगाएको छु, डिलहरू त्यो भट्कियो भनेर त्यो किसानले के त्यो खेतलाई त्याग्दछ? त्याग्दैन नि। त्यो खेतलाई चाहिँ तपाईँको धिक्कारेर बस्छ किसानले? बस्दैन नि। उसले के गर्छ त भन्दाखेरि आफ्नो पाखुरा चलाएर पुरुषार्थ जगाएर त्यो खेतमा प्वाल परेकोहरूलाई चाहिँ यताको माटो ल्याएर यता प्वाल चाहिँ तालिदिन्छ, हैन। जुन दिल भट्के पनि त्यसलाई पनि फेरि तपाईँको चाहिँ जाओ ल्याएर त्यो दिललाई फेरि उसले बनाइदिन्छ। यसरी चाहिँ उसले त्यो खेतलाई आफ्नो पाखुराले मेहनत गरेर त्यो खेतलाई चाहिँ उर्वरा भूमि नै बनाइराख्छ कि एउटा किसानले। त्यो खेतलाई त्याग्दैन, त्यो खेतलाई चाहिँ धिकारेर बस्दैन। किनभने त्यो खेत भनेको उसको लागि अन्न पानी उब्जाएर जीवनयापन गर्ने प्राण क्षेत्र हो नि त खेत भनेको त किसानहरूको लागि। त्यसरी नै तपाईँको यो बुद्ध शासनमा पनि कहिले काहीँ हुन्छ त्यस्ता चाहिँ भिक्षुहरू पनि हुन सक्ला, उपासक उपासिकाहरू पनि हुन सक्ला, अन्य विषयहरूबाट पनि पाल पर्न सक्छ। जस्तै तपाईँको भगवान बुद्धको समयकालमा देवदत्तले पनि त कति गर्यो, हैन, तर त्यति बेलाका भिक्षुहरू उपासक उपासिकाहरूले देवदत्तलाई हेरेर बुद्ध शासनलाई निन्दा गरेन नि। झन् यो शासनलाई कसरी बचाउने, कसरी यसलाई मजबुत पार्ने भनेर भिक्षुहरू लागे, उपासक उपासिकाहरू लागे नि। किन भन्दाखेरि बुद्ध शासन भनेको त मार्गफल निर्वाण धर्म प्राप्त गर्ने पुण्य क्षेत्र हो नि त। अनि यो पुण्य क्षेत्र यस्तो भयो उस्तो भएर भन्दै बस्यो भने त के उब्जनी गर्नै पाएन नि। खेतमा चाहिँ पाल पर्यो, खेतमा चाहिँ डिलहरू झर्यो, पानीले गर्दाखेरि त्यो भट्कियो भनेर किसानले चाहिँ त्यो खेतलाई गाली गरेर बस्छ कि त्यो खेतमा चाहिँ तपाईँको चाहिँ फेरि पाखुरा चलाएर त्यो खेतलाई चाहिँ जस्ताको तस्तै बनाउन प्रयास गर्न जान्छ त, होइन र? अब त्यति बेला भगवान शास्ताकै समयमा पनि विभिन्न चाहिँ शासनमा विभिन्न प्रहारहरू भए, शासनभित्रबाट पनि प्रहार भयो, बाहिरबाट पनि प्रहार भयो, होइन र? भयो नि त। भित्रबाट पनि अब देवदत्तले त्यत्रोकै प्रहार गरिहाले, बाहिर पनि तपाईँको तीर्थङ्कर परिव्राजकहरू होइन कतिले प्रहार पनि गर्न आए। तर त्यति बेलाका सही मानेका भिक्षुहरू उपासक उपासिकाहरू थिए नि, उनीहरूले कहिले पनि यो बुद्ध शासन यस्तो भयो उस्तो भयो धिक्कार भयो येन तेन नाना थरीका भनेर चाहिँ बुद्ध शासनलाई चाहिँ लाञ्छना लगाउने, बुद्ध शासनलाई त्याग्ने काम गरेन नि। बरु तपाईँको हेर्नुहोस्, तपाईँको अनाथपिण्डिक महाजन, विशाखा उपासिका जस्ता महाउपासक उपासिकाहरूले पनि जब जब चाहिँ शासनमा चाहिँ प्रहार भयो, समस्या खडा भयो, चाहे त्यो भित्रबाट होस् चाहे त्यो बाहिरबाट होस्, त्यति बेलाका उपासक उपासिकाहरूले पनि शासनलाई चाहिँ मजबुत बनाउनुको निमित्त आफ्नोबाट चाहिँ 100% दिए। त्यति बेलाका भिक्षुहरूले पनि 100% दिए नि त। किन भन्दाखेरि भगवान बुद्धको शासन भनेको दुर्लभ छ नि, कहाँ सितिमिति पाइन्छ। यस्तो चिजलाई चाहिँ हामीले चाहिँ इन्कार गरेर, धिक्कार गरेर, ए बुद्ध शासन भने यस्तो भयो उस्तो भएन, कोही कोही उपास गर भन्छ नि त, ए धर्ममा पनि यस्तो छ, ए कोही कोही भिक्षुहरू, सबै भिक्षुहरू भनेर चाहिँ नठान्दा हुन्छ नि। कोही भिक्षु जङ्गलमा एउटा रुख चाहिँ तितो भयो भनेर जङ्गलै तितो भयो भन्ने त अर्थ भएन नि। हुन्छ तपाईँको चाहिँ अहिले पहिला पनि थिए, अहिले पनि नहोला भन्न सकिँदैन होइन। तपाईँको अहिलेको समयकालमा पनि एक दुईजना विभिन्न थरीका भिक्षुहरू पनि निस्के होला, त्यो हुँदै हुँदैन भन्ने हुँदैन। अनि त्यस्तालाई हेरेर चाहिँ अनि राम्रा राम्रा भिक्षुहरूलाई पनि त्यही दर्जामा राखेर तपाईँलाई हेर्न मिल्छ त? मिलेन नि, होइन। बुद्ध शासनमा पनि कस्ता कस्ता उपासक उपासिकाहरू छन् त, फटाहरू होइन, बेमानहरू, स्वार्थीहरू उपासक उपासिकाहरू पहिलाका भगवान बुद्धको पालामा पनि थिए, अहिले पनि नहोला भन्न सक्दैन। अनि त्यस्ता उपासक उपासिकालाई हेरेर सबै उपासक उपासिकाहरूलाई एउटै ठाउँमा राखेर भिक्षुहरूले पनि हेर्नु भएन नि त, होइन र? भन्तेहरूले त कस्ता कस्ता उपासक उपासिकाहरू देखेको छ त, त्यस्तै कुरा गर्ने हो भने त। अनि सबै उपासक उपासिका त्यस्तो हुन्छ भन्ने छैन नि। अनि भिक्षुहरूलाई थाहा छ नि, ए यस्ता उपासक उपासिकाहरू त आउँदै गर्छ जाँदै गर्छ, हामीले त यस्ता उपासक उपासिकाहरू हेरेर बुद्ध शासनमा पाइला टेकेको होइन नि। हामीले यस्ता उपासक उपासिका होला, यस्ता यस्ता भयो भने बुद्ध शासन त्याग्छु भनेर चाहिँ पाइला टेकेको त होइन होला नि त। हामीले त बुद्ध शासनको शिक्षा, अनुशासन, सत्य मार्ग, धर्मलाई आफ्नो हृदयमा धारण गर्छु, पालन गर्छु र मार्गफल प्राप्त गर्छु भनेर पो बुद्ध शासनमा लागेको त, त्योतिर पो लाग्नु पर्यो त। कोही कोही चाहिँ त्यस्तो हुन्छ नि त। कहिलेकाहीँ भिक्षुहरूले पनि त्यस्ता उपासक उपासिकाहरू भेटेको छु। अब त्यस्ता उपासक उपासिकाहरूलाई राखेर अब कति कति महान महान उपासकहरू छन् जसले चाहिँ सर्वस्वै त्यागेर बुद्ध शासन चिरस्थायीको लागि लागि परेका उपासक उपासिकाहरू छन् नि, होइन र? कति योगदान पुर्याइरहेका उपासक उपासिकाहरू छन् नि, होइन? बुद्धको बदनाम नहोस्, धर्मको बदनाम नहोस्, सङ्घको कसैले गर्छन् भने पनि उनीहरूलाई चाहिँ स्पष्ट पारेर त्यस्ता बदनामबाट सङ्घलाई जोगाउने, धर्मलाई जोगाउने, बुद्धलाई जोगाउने यस्ता कार्यमा निरन्तर योगदान पुर्याइरहेका उपासक उपासिकाहरू त छन् नि, छैन र? होइन र? तपाईँको भिक्षुहरूलाई बिहारमा राखेर शासनलाई अझै मजबुत पार्नुपर्छ भनेर भिक्षुहरूलाई चाहिँ होइन चतुप्रत्यय दान गरेर ए धर्म प्रचार प्रसारको क्षेत्रमा योगदान पुर्याएका उपासक उपासिकाहरू पनि छन्, छैन र? हो, त्यस्ता उपासक उपासिकाहरूलाई हेर्ने हो हामीले, होइन? भिक्षुहरूले पनि त्यसरी नै हेर्नुपर्छ र उपासक उपासिकाहरूले पनि त्यस्तो नै हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ नाना थरीका कुराहरू आउँछन् त बुद्ध शासनमा पनि, यस्ता उस्ता, यस्तो भयो उस्तो भयो भनेर चाहिँ आउँछन्। अब धेरै कुराहरू बाहिरबाट हेरेर धेरै कुराहरू अज्ञानताको कारणले यो त्यो भनिरहेको हुन्छ। राम्रोसँग बुझ्नको निमित्त एकचोटि राम्रोसँग बुझेर मात्रै धेरै कुराहरू बोल्नुपर्छ, जान्नुपर्छ। मान्छेहरू त कति हुन्छ नि त तपाईँको नाना थरीका बोल्ने, होइन? अब त्यो त कतिले त तपाईँको चाहिँ बाहिरबाट पनि बिगार्नको निमित्त पनि अफवाह फैलाउन सक्छ, भित्रबाट पनि विभिन्न त्यस्ता घटनाहरू घट्न सक्छ। तर त्यस्ता घटनाहरूलाई केन्द्रबिन्दु बनाएर हामीले शासनलाई चाहिँ तुलना गर्नु हुँदैन क्या। तपाईँको बुद्ध शासन भनेको दुर्लभ हो नि। यस्तो शासन तपाईँ हामीले प्राप्त गर्नु भनेको त हाम्रो लागि त सौभाग्यको विषय हो नि। जति सक्छ यसमा चाहिँ हामी लागि परेर आफूले चाहिँ प्राप्त गर्नुपर्ने मार्गफललाई प्रतिष्ठित गर्ने हो, होइन? अरू अरूले यो गरे त्यो गरे भन्दै बज्यो भने जसले जे गर्छ उसको कर्म हो, उसले भोग्छ, होइन र? तपाईँले किन उसलाई चाहिँ तपाईँको सजाय दिनुपर्छ र? उसकै कर्मले उसले सजाय दिइहाल्छ नि। तपाईँ अरूको पछि लाग्दै हिँड्नुभयो भने तपाईँले बुद्ध शासनमा प्राप्त गर्नुपर्ने आफ्नो मार्गफल त छुट्छ तपाईँको, होइन र? तपाईँको जिन्दगीभर मेहनत गरे पनि मार्गफल पाउला नपाउला भन्न सकिँदैन। फेरि समय छोटो छ, त्यो समय छोटोलाई पनि अरूको लागि यत्रो यस्तो उस्तो भनेर चाहिँ बस्न थाल्यो भने तपाईँको जीवनमा खोइ समय छैन त समय। त्यसैले चाहिँ बुद्ध शासन भनेको दुर्लभ शासन हो। यो शासनमा मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकिन्छ भने यो मार्गफल निर्वाण धर्मको लागि हामीले श्रद्धा आस्था गौरव राखेर दान शील भावनादि कुशल कर्म गरेर अगाडि बढ्न सकियो भने हामी तपाईँको चाहिँ जुन जीवनलाई सार बनाउनु पर्ने, जुन अर्थमय बनाउनु पर्ने त्यो कार्य सिद्ध हुन्छ, नत्र भने गाह्रो छ उपासक उपासिकाहरू है। यसरी तपाईँको चाहिँ यो वद्द लिच्छवीको विषयमा यसरी पत्त निक्कुजन कर्मको बारेमा तपाईँलाई अलिकति मैले व्याख्या गरिदिएको भयो। त्यसपछि आनन्द भन्तेले एक दिन वद्द लिच्छवीको गृहमा गएर, अब आनन्द भन्ते त अलिकति मैत्री करुणा भएको भिक्षु भयो होइन। त्यसपछि आनन्द भन्तेले त्यो उपासकलाई भगवान बुद्धले जुन पत्त निक्कुजन कर्मद्वारा दण्ड गरिएको विषय आनन्द भन्तेले त्यो उपासकलाई जानकारी दिनुभयो होइन। हे वद्द लिच्छवी, बुद्ध शासनलाई धमिल्याउने किसिमले तिम्रो आफ्नो स्वार्थको कारणले यस्तो यस्तो तिमीले चाहिँ आरोप लगायो होइन। दब्बमल्लपुत्र भनेको कस्ता भिक्षु, जुन बेला प्रवचित हुन आए केस खौरिँदै खौरिँदै गर्दाखेरि टाउकोमा केस खौरिने सकिने बित्तिकै अरहन्त फल प्राप्त भएको भिक्षु, त्यस्ता भिक्षुलाई तिमीले चाहिँ आफ्नो श्रीमतीको अस्मिता लुट्यो भनेर भगवान बुद्धलाई तिमीले आरोप लगाउन गयो। त्यो हुँदै नहुने कुरा, कसैले विश्वासै नगर्ने कुरा, विश्वास नगर्ने मात्र होइन, त्यो त हुँदै नहुने कुरा भयो। त्यस्तोसम्म तिमीले आफ्नो स्वार्थको लागि यसरी कर्म गर्यौ। तिमी बुद्ध शासनमा अयोग्य ठहरियो। बुद्ध शासनको लागि तिमी अयोग्य पात्र भएको हुनाले भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नुभएको छ, पत्त निक्कु जनकर्मद्वारा दण्ड दिनु। दण्ड भनेपछि अलिकति अर्कै शब्द त आउला, कर्म गरिदिनु भन्ने अर्थ हो। त्यसरी भनिसकेपछि त अब उसलाई पनि कस्तो त भन्दाखेरि आफूले चाहिँ झुटो आरोपै लगाएको हो, फेरि सानोतिनो आरोप पनि होइन, ठुलै आरोप लगाएर चाहिँ अब उसलाई चाहिँ बिहारबाट निष्कासन नै गरोस् भन्ने उद्देश्यले उनीहरूको स्वार्थ प्रतिपूर्तिको लागि त्यस्तो गरेको हो। आनन्द भन्तेले त्यो मात्रै भगवान बुद्धले यस्तो आज्ञा गर्नुभएको छ भनेर सुन्ने बित्तिकै वद्द लिच्छवी त त्यहीँ मूर्छा पर्यो, भुइँमा ढल्यो। तपाईँ उसले चाहिँ त्यो हो सम्हाल्नै सकेन। ओहो, मैले कस्तो कर्म गर्न पुगेको छु, मैले कस्तो कर्म गर्नु पुगेको, त्यस्तो तपाईँको चाहिँ निक्लेसी भिक्षुलाई मैले यस्तो आरोप लगाउनु पुगेछु। भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ त, उहाँलाई त सबै थाहा छ, मैले कसरी चाहिँ भ्रममा पार्न सक्छु र, ल म त बित्यो भने जस्तो गरेर भुइँमा ढल्यो। अब त तपाईँको चाहिँ प्राणै जान्छ कि क्या हो भन्ने जस्तो भयो। त्यसपछि त्यसरी ढलिसकेपछि उसका ज्ञाति बन्धुहरू आफन्तहरू सबै आए। सबैले उसलाई भने, तिमीले चाहिँ गर्नै नहुने काम गर्यौ, यस्तो पनि गर्छौ उस्तो पनि गर्छौ। भगवान बुद्धको यो शासनकालमा पुण्य सम्पादन गर्ने सबै होइन अवसरहरू तिमीले गुमायौ, अब तिमीले पुण्य गर्ने अवसर पनि छैन। तिमीले माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ। भगवान बुद्ध करुणाधान होइन, करुणा निधान हो उहाँ। क्षमा माग्नु भयो भने अवश्य पनि उहाँले क्षमा दिनुहुनेछ। ल क्षमा माग्नु जानु पर्यो भनेर चाहिँ सबै आफन्तहरू मिलेर आखिरमा वद्द लिच्छवीलाई भगवान बुद्ध कहाँ लग्नुभयो। भगवान बुद्ध कहाँ लगिसकेपछि त्यो वद्द लिच्छवीले सारा वृत्तान्त सुनाए। भो शास्ता, मैले ठुलै अपराध गरेँ, भुल गरेँ, गल्ती गरेँ होइन, म यस्तो यस्तो फन्डामा परेर यस्तो यस्तो लाभ सत्कार होइन हानि नोक्सानी हुने देखेर मैले चाहिँ यस्तो यस्तो कर्म गर्न पुगेँ भनेर जे जति कुराहरू भए त्यो सबै कुराहरू वृत्तान्त सुनाएर वद्द लिच्छवीले के भने, अन्जानमा गरेको गल्ती हो, प्रमादी भएर मैले भुल गरेँ, मलाई माफ गरिदिनु। अब आइन्दा मबाट यस्तो गल्ती दोष कहिले पनि हुने छैन। म जीवन उपरान्तसम्म बुद्ध धर्म सङ्घको शरणमा गएर यो बुद्ध शासनलाई चिरस्थायी गर्ने म अबदेखि अधिष्ठान गर्दछु। कहिले पनि कहिले पनि सङ्घको अनर्थ हुने, सङ्घलाई अलाभ सिद्ध गर्ने हैन, त्यस्तै गरी तपाईँको चाहिँ भिक्षुहरूप्रति क्रोध, द्वेष, चालबाज गर्ने, तपाईँको बिहारबाट निकाल्ने जस्ता सोचहरू हैन, भिक्षुहरूमा भेद ल्याउने, बुद्धको बदनाम, धर्मको बदनाम र सङ्घको बदनाम हुने कार्य मबाट जीवन उपरान्तसम्म कहिले पनि हुने छैन। मलाई एउटा नाबालकबाट भएको गल्ती जस्तो मानेर, भुल जस्तो मानेर मलाई भगवान बुद्धले क्षमा गर्नुहोला, क्षमा गर्नुहोला, क्षमा गर्नुहोला भनेर अन्ततः त्यो वद्द लिच्छवीले भगवान बुद्ध सामुन्ने सारा भिक्षुहरूको माझ उहाँले क्षमा माग्नुभयो। अब उसले के भने, जीवन उपरान्तसम्म बुद्ध धर्म सङ्घको शरणमा गएर मैले बुद्ध शासन चिरस्थायीको लागि हैन शुद्ध परिशुद्ध भएर कर्म गर्नेछु, धर्म गर्नेछु। भगवान शास्ता मलाई क्षमा गर्नुहोला, प्रमादिवश मैले शरीर वचन मनबाट त्यस्तो गल्ती भएको छ भने मलाई क्षमा गरिदिनु होला भनेर अन्ततः त्यो उपासक वद्द लिच्छवीले भगवान बुद्ध सामुन्ने क्षमा माग्नुभयो। त्यसरी क्षमा मागिसकेपछि भगवान बुद्ध त करुणादान हैन, उहाँ त करुणाका खानी भइसकेपछि एउटा वद्द लिच्छवी सुरुमा त अब बुद्ध शासन चिरस्थायीको लागि योगदान पुर्याएकै उपासक हो हैन र, बुद्ध शासनमा दानशील भावनादि कुशल कर्म गर्ने नै उपासक हो, टेवा दिइरहेकै उपासक हो। अब यस्तो चाहिँ विभिन्न नाना थरीकाको जन्जालमा परेर उसले यस्तो गल्ती गरे, भुल गरे। अब उसले साँच्चैकै स्वीकारे। यो बुद्ध प्रमुख सङ्घको अगाडि उसले चाहिँ यसरी जीवन उपरान्तसम्म अब आइन्दा यस्तो दोष, गल्ती, भुल, अपराध मबाट हुने छैन भनेर चाहिँ अधिष्ठान गरिसकेको भएर भगवान बुद्धले पनि हे वद्द लिच्छवी, तिमीले आफ्नो गल्ती स्वीकार्यौ, त्यही ठुलो कुरा भयो हैन। अब आइन्दा म यस्ता गल्ती गर्ने छैनौ भनेर अधिष्ठान पनि गर्यो, त्यो अझै ठुलो कुरा भयो हैन। अब आइन्दा अप्रमादी भएर बुद्ध शासनमा जीवन समर्पित गरेर बुद्ध शासनको अंशियार बनेर जान सकोस् भनेर वद्द लिच्छवीलाई भगवान बुद्धले क्षमा दिनुभयो। क्षमा दिइसकेपछि यो वद्द लिच्छवीको आँखाबाट तपाईँको आँसु नै झर्यो। उसको जीवनमा त्यो भगवान बुद्ध त्यसरी क्षमा नदिएको भए उसलाई चाहिँ तपाईँको चाहिँ पत्त निक्को जनकर्म हुन्थ्यो। उसको चाहिँ ऊ चाहिँ बुद्ध शासनमा योग्य पात्र नै भएन, ऊ दानशील भावनादि गर्न योग्य पात्र नै भएन। भिक्षुहरूले अयोग्य त्यो व्यक्तिलाई चाहिँ उसको कुनै पनि दानशील भावनादि कुशल कर्म स्वीकार्नुपर्छ भन्ने छैन, प्रतिक्षेप गरे पनि हुन्छ भनेर चाहिँ जुन कर्म भगवान बुद्धको आज्ञा छ त्यो हिसाबले चाहिँ पुण्य गर्ने अवसर त छुट्यो नि त। बुद्ध शासनमा तपाईँको चाहिँ जुन महान आनिशंस प्राप्त हुन्छ त्यो आनिशंसबाट पनि अब बिल्कुल त्यो अलग हुन्छ नि त, उसको जीवन त निरर्थक हुन्छ नि त। यही जीवनमा पनि उसले पुण्य त कमाउन पाएन पाएन। अब त्यस्ता व्यक्तिहरू यो संसारबाट मरेर गइसकेपछि कस्तो ठाउँमा जन्मिन्छ होला त? किन त्यो अयोग्य भएको त भन्दाखेरि त्यो त पापी भयो नि त। त्यो पापी पनि कति पापी त भन्दाखेरि महापापी भयो नि त। तिनीहरू त दुर्गन्धित चिजहरू जस्तै अशुद्ध चिज, अपवित्र चिज, उनीहरू मरेर गइसकेपछि त अविची नर्कमै झर्छ नि त तपाईँको। अनि त्यस्ता व्यक्तिहरू तपाईँको अयोग्य भयो, अयोग्य हुन्छ हैन। त भगवान बुद्धलाई क्षमा दिइसकेपछि अब त्यस्तो कर्म नगरिकन शुद्ध कर्म गरेर जीवनलाई अझै उकास्ने मौका उसले पायो नि त। ए खुसीको आँसु झर्यो भनेर भनेको छ हैन। कोही कोही बेलामा खुसीको आँसु पनि झर्छ है तपाईँहरूको जीवनमा पनि। प्रसन्न भएर खुसी भएर आँखाले थाम्नै नसकेर आँसु पनि झर्छ तपाईँको।
अब वद्द लिच्छवीले पनि सारा कुरा वृत्तान्त सुनाइसकेपछि त दब्बमल्लपुत्र त पहिला पनि शुद्धै थिए, अहिले पनि शुद्धै भयो। कसै कुनै भिक्षुहरूमा, कुनै उपासक उपासिकाहरूमा शङ्का सन्देह छ भने त्यो पनि प्रश्न भयो नि त। ए दब्बमल्लपुत्रको कार्यलाई देखेर यो चाहिँ डाहा भएर उसलाई चाहिँ यो भगवान बुद्धको शासनबाट निष्कासन गर्न लगाएर अनि चाहिँ आफूहरूले चाहिँ त्यो स्थान लिएर लाभ सत्कार पाउने स्वार्थ भावनाले यो कार्य गरेको रहेछ। मनमा यस्ता स्वार्थ क्लेशहरू आयो भने कस्तो कस्तो कार्य हुँदो रहेछ बाबा। त्यसैले क्लेशहरू भनेको मनमा उत्पन्न हुनु दिनु हुँदैन रहेछ बाबा, भयङ्कर उपद्रव हुन्छ भन्ने कुरा सबै भिक्षुहरूले जानिलिए, उपासकहरूले पनि जानिलिए हैन। त्यसपछि तपाईँको चाहिँ अब त्यो दब्बमल्लपुत्र त भिक्षुहरूको सङ्घहरूको सेवा उपस्थानमा असाध्यै व्यस्त, भिक्षुहरूको लागि शयनासन व्यवस्थापन गर्ने, भोजन प्रबन्ध गर्ने हैन, सेवा सत्कार गर्नेमा त नम्बर वानै भिक्षु, त्यस्तै जिम्मा लिइरहेको पनि भिक्षु हो। भगवान बुद्धले त्यो जिम्मा पनि दिइरहेको भिक्षु पनि हो। त्यसैले चाहिँ भिक्षु सङ्घहरूको एक त्यसपछि चाहिँ भगवान बुद्धले सङ्घ सभामा, सङ्घ भेलामा चतुर्परिषदको बीचमा, चतुर्परिषद भनेपछि उपासक उपासिकाहरू पनि छन्, ती सम्पूर्ण भिक्षुहरू उपासक उपासिकाहरूको बीचमा भगवान बुद्धले सम्बोधन गर्दै भन्नुभयो। के भन्नुभयो त भन्दाखेरि, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं सेनासनं पन्यापकानं यदिदं दब्बमल्लपुट्टो भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। यसको माने के हो त भन्दाखेरि, हे भिक्षुहरू हो, मेरा श्रावक भिक्षुहरू मध्येमा, मेरा श्रावक भिक्षुहरू मध्येमा शयनासन प्रबन्ध गर्ने, व्यवस्थापन गर्ने भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त दब्बमल्लपुत्र भिक्षु हुनुहुन्छ, दब्बमल्लपुत्र भिक्षु हुनुहुन्छ भनेर यो दब्बमल्लपुत्रलाई शयनासन व्यवस्थापक अग्र एतदग्ग यानि कि अग्र स्थान प्राप्त प्रदान गर्नुभयो। अब बुद्ध शासनमा सम्पूर्ण भिक्षुहरूलाई व्यवस्थापन गर्ने, बिहारमा शयनासन हैन, बस्ने स्थानहरू, सुत्ने ओछ्यानहरू, भोजनहरू हैन, सबै चाँजो बाँझो मिलाउने भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त दब्बमल्लपुत्र हुन्। उहाँको व्यवस्थापनमा सारा भिक्षुहरू चाहिँ शीतल, शान्त, आनन्दित छन्। हुन त अरू भिक्षुहरूले पनि गर्छन्, नगर्ने त होइन, तर ती भिक्षुहरूले गरेको भन्दा पनि अझै श्रेष्ठकर, सन्तुष्ट तरिकाले, उत्कृष्ट तरिकाले शयनासनको व्यवस्थापन गर्ने भिक्षुको रूपमा दब्बमल्लपुत्र, जसले 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान बुद्ध सामुन्ने शयनासन व्यवस्थापन गर्नेमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेर आए अनुसार गौतम बुद्धको शासनकालमा आएर यो उहाँको प्रार्थना साकार पार्नु भयो। ल उपासक उपासिका 9 बजेर गइसकेको छ। आजको लागि यति नै। तपाईहरुले के जान्नुभयो, के बुझ्नुभयो अवश्य पनि कमेन्ट गर्नुहोला है, सेयर गर्नुहोला हैन, ताकि अरूले पनि आजको यो दब्बमल्लपुत्रको अन्तिम देशनालाई सुनेर केही न केही ज्ञानहरू लिन सकोस् हैन, ताकि जीवन धन्य होस् भनेर नि हामीले पनि यसरी लाइक कमेन्ट सेयर गर्दाखेरि चाहिँ यो धर्मदान जस्तै हुन जान्छ है त। ल त उपासक उपासिका आजको लागि यति नै र अन्तमा अब हामी केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ। यहाँ साधु अनुमोदन गर्नको लागि भनेर चाहिँ यहाँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, शर्मिला शाक्य उपासिका हुनुहुन्छ। आज 12 गते हो। उहाँ 12 गते छोरा डिप्सन श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना गर्दै पाठ र आशीर्वाद दिनुहोला भनेर चाहिँ उहाँ हाम्रो चाहिँ शर्मिला शाक्य उपासिकाले श्रद्धा व्यक्त गरी रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ शर्मिला शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र जन्मदिन पर्नुहुने दिप्सन श्रेष्ठलाई पनि यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, शासनिक अंशियार प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ है। यो चाहिँ अब देशनामा यो चाहिँ उ नगरेर पनि हुन्छ भन्नुभएको छ उहाँले चाहिँ है, यो पनि ठिकै छ। र अर्को यहाँ के बाँकी छ कि भनेर ल त उपासक उपासिका आजको लागि यति नै गरौँ है, पछि बाँकी भएको चिजहरू चाहिँ पछि नै अब अनुमोदन गरिदिउँला। आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पुण्य प्यौँच लागेर सम्पूर्ण गुरुजनहरूमा, देवता अमृत सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस्। र आगामी 24 गते शनिबारको दिन एक दिवसीय ध्यान शिविर श्री सिद्धि मङ्गल बुद्ध विहारमा हुन गइरहेको छ। तपाईहरू पनि समय मिलाएर ज्ञान र ध्यान शिविरमा सहभागी भएर पुण्य सञ्चय गर्नको लागि आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। समय मिलाइराख्नु होला। अहिले अलिकति गर्मी पनि भएको हुनाले धेरै ठाउँ, धेरै सिट चाहिँ हामीले कम नै राख्ने योजना बनाएका छौँ, त्यसैले सिट सीमित छ। तपाईहरूले सिट सुरक्षित राख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।